दर्शक महानुभावहरू, यति बेला दृश्यमा देखिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि अभियन्ता दुर्गा प्रसाईसँगै हजारौंको संख्यामा राजावादीहरू यहाँ पुग्नु भएको छ भने राजाको पक्षमा उहाँहरूले यसरी नाराबाजी समेत गरिरहनु भएको छ। यो दृश्य यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीले तपाईँलाई देखाइरहेका छौँ।
यसलाई चाहिँ म विषयगत रूपले तपाईँहरू बिच चाहिँ आजको विद्यार्थी आन्दोलनको हालतको बारेमा कुरा गर्छु र यो के हो भनेर डिसाइड गर्ने चाहिँ तपाईँको त्यो विवेक चाहिँ तपाईँहरूलाई नै छोड्छु, मैले त्यसको निष्कर्ष दिन्न। अब कस्तो भने आज विद्यार्थी आन्दोलन नेपालमा जुन अवस्थामा छ, नेपालको यो विद्यार्थी आन्दोलन आफै आइसोलेसनमा यो समस्यामा छैन। समग्र नेपाली समाज र नेपालको राजनीति पनि आज विद्यार्थी आन्दोलन जुन अवस्थामा छ त्यही अवस्थामा छ। त्यो भनेको कस्तो अवस्थामा छौँ त हामी सामाजिक हिसाबले र राजनीतिक हिसाबले भन्दाखेरि एक किसिमको भन्छ नि यो अराजनीतिक भएको समाजमा के हुन्छ भन्दाखेरि आशाहरू नभएको, नयाँ कुराको विमर्श हुन छोडेको, नयाँ कुरो हुन्छ भन्ने लाग्न छोडेको र त्यसको विषयमा चाहिँ विमर्श नगरिराखेको समाजमा स्वाभाविक रूपले एउटा निराशा जुन हुन्छ त्यही निराशाको अवस्थामा आज नेपाली समाज छ। अघि पूर्व वक्ताहरूले जसरी दर्शाउनु भयो, मान्छेहरू विदेशी राखेका छन्, शिक्षाबाट केही पनि आइराखेका छैन, शिक्षाले न आजको समस्याको खोजी गरिराखेको छ न भोलिको विकल्पहरूको बारेमा विमर्श गरिराखेको छ। भनिसकेपछि समाज एक किसिमको दिशाहीन अवस्थामा छ। यो दिशाहीन किन भयो त समाज भन्दाखेरि यहाँनिर मुख्य रूपमा आज हामी कुहिरोको काग किन भएको छौँ भन्ने कुरा छ। त्यो भनेको आजको समाजलाई चाहिँ हामीले कन्सट्यान्टली तपाईँले हिजो 65-63को समयलाई र अनि 72को संविधान बन्दै गरेको समय र आजको समयलाई यसो क्रोनोलोजिकल तरिकाले हेर्नुभयो भने 62-63को समयमा समाज एउटा राजनीतिक ध्रुवीकरणको अवस्थामा थियो। हामी सामन्तवादको तपाईँको सिङ्गल अवशेष पनि त्यति बेला नामेट पार्न चाहन्थ्यौँ, तिनीहरूका मूर्तिहरू पनि भत्काउँदै हिँडेका थियौँ हामी। तर अब 72मा आइसक्दा फेरि के भयो, समाजमा कन्सट्यान्टली चाहिँ त्यो जब एउटा क्रान्तिको एउटा धार एकदम बलियोसँग प्रहार गरिरहेको थियो, अर्को धारले पनि त्यसलाई रोक्न खोजिरहेको अवस्थामा त्यो तत्कालै संविधान बन्न नदिएपछि र त्यो ध्रुवीकरणलाई चाहिँ केही समय मत्थर गरिसकेपछि के गरियो नेपालमा भन्दाखेरि एउटा खालको राजनीतिक कन्फ्युजन क्रिएट गरेर 72 सालमा एउटा सम्झौताको रूपमा एउटा संविधान फाँकियो। र अब त्यो संविधान पछाडि के भयो भन्दाखेरि त्यो कन्फ्युजनमा एउटा सम्झौतामा फाँकिएको संविधानले के गर्यो भन्दाखेरि एक खालको अन्यल सिर्जना गर्यो। रियल बाटो समाजवाद पनि लेखेको छ कतै कतै, फेरि तीन खम्बे अर्थनीति पनि लेखेको छ, कतै व्यक्तिगत स्वतन्त्रताका कुराहरू पनि लेखेको छ, कतै राज्यलाई दायित्वबोध गराउनलाई चाहिँ राज्यको दायित्व बढी व्याख्या गरे जस्तो पनि गरेको छ। भनिसकेपछि यसको समग्रतामा व्याख्या गर्नु पर्दाखेरि के हो के हो छुट्याउनै नसकिने अवस्थामा त्यो त्यस्तो खालको संविधानहरू जारी भएर अगाडि आइसकेपछि, बहसमा आइसकेपछि अब त्यो संविधानमा सङ्घीयता आयो। सङ्घीयता कार्यान्वयन गर्न हामीले कसलाई ल्यायौँ राजनीतिक रूपमा? यी सबै कुराहरूले के गर्यो भन्दाखेरि दिशा देखिरहेको नेपाली समाजले चाहिँ एक खालको दिशाहीनताको अवस्था सृजना भयो। र विद्यार्थी आन्दोलन हामी के गर्यौँ, अब विद्यार्थी एउटा सचेत पुस्ता, एउटा सक्रिय पुस्ताको जिम्मेवारी यो समयमा के थियो भन्दाखेरि एकदम स्पष्टसँग त्यो कुरालाई बुझेर कहाँ गलत भयो र के कुरा सही हो भन्ने दायित्व चाहिँ विद्यार्थी आन्दोलनसँग थियो। तर हामी विद्यार्थी आन्दोलनहरू पनि त्यो स्वाभाविक प्रक्रियामा चाहिँ हाम्रा नेताहरूले जसरी जसरी तोडमोड व्याख्या गर्नुहुन्छ, हाम्रा संस्थाहरूले जसरी जसरी यी सबै कुराहरूलाई तोडमोड व्याख्या गर्दै गए, हामी त्यही व्याख्यामा पछाडि पछाडि लाग्दै लाग्दै गयौँ। र आज हामी विद्यार्थी सङ्गठनका नेता भनेका मान्छेहरू, कार्यकर्ता भनेका मान्छेहरू चाहिँ केही व्यक्तिका स्वार्थ पुरा गर्ने एक खालको त्यो भन्छ नि समूहको रूपमा विकसित भयौँ। र समाजको आशा बोल्नुपर्ने, समाजको आशाको पहिलो आवाज निकाल्नुपर्ने विद्यार्थी पनि आज त्यही निराशाजनक कुरा गरेर अब भिजा मेरो पहिले आउँछ कि तेरो पहिले आउँछ भन्ने अवस्थामा पुगेको अवस्था छ। भनिसकेपछि अब यसबाट तपाईँहरूले आजको विद्यार्थी आन्दोलन कुन अवस्थामा छ र समग्र राजनीतिक आन्दोलन कुन अवस्थामा छ भन्ने कुराको चित्र यदि दिइसकेपछि के हुन सक्छ त? किनभने त्यो कुरा पनि गरेनौँ भने फेरि यो एउटा आजकै निरन्तरता हुन्छ, फेरि जे भइराखेको छ समाजमा त्यही मात्रै हुने हुँदा के लाग्छ मलाई अबको विद्यार्थी आन्दोलनको जिम्मेवारी यसलाई हामीले यो कुहिरोको काग नबनाएर सडक बाघकै रूपमा पुनर्स्थापित गर्दाखेरि के गर्न सकिन्छ होला त भन्दाखेरि पहिलो रूपमा हामीले राजनीति समात्नु पर्यो, अरू कुरा छोड्नु पर्यो। तपाईँको पदको कुरा छोड्नुहोस्, तपाईँको कोसँग स्वार्थ मिल्छको कुरा छोड्नुहोस्, स्वार्थ भन्नाले व्यक्तिगत स्वार्थहरू भन्न खोजेको र राजनीतिक स्वार्थ खोज्ने। आज एउटा माओवादी पृष्ठभूमिबाट आएको विद्यार्थी सङ्गठनको पहिलो दायित्व के हुन्छ त्यो कुरा हामीले आइडेन्टिफाई गरेर त्यसमा सङ्घर्ष सुरु गर्नु पर्यो। निजीकरणको विरुद्ध आन्दोलन भनेको छ अनि एउटा क्याम्पसमा गएर फेरि चन्दा उठाएर खाएर त त्यो कुरा समाधान हुँदैन। त्यसमा के गर्नु पर्यो भन्दाखेरि हामीले पहिले नैतिक रूपमा आफू सही ठाउँमा उभिने हिम्मत राख्नु पर्यो। त्यो भनेको श्रम गरेर खान सक्ने हिम्मत र कसैको पनि निगाहमा नचल्ने हिम्मत, पहिलो त्यो हिम्मत जुटाउनु पर्यो र ती जहाँ जहाँ व्यथिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो। अब यसरी हामीले सङ्घर्ष त्यहाँ सुरु गरिसक्दा, शैक्षिक संस्थाहरूमा सुरु गरिसक्दाखेरि यो आन्दोलनले कस्तो खालको यो, किनभने यसमा फेरि राजनीति जोडिएर आउँछ। किन तपाईँको शिक्षा मन्त्री हुनुहुन्छ भने उहाँको फोन आउन सुरु हुन्छ, तपाईँको सङ्गठनको अध्यक्षको त्यहाँ स्वार्थ मिलेको छ भने उहाँको फोन आउन सुरु हुन्छ। भनिसकेपछि राजनीतिक विषय त्यहाँ आउँछ। त्यस पछाडि हामीले राजनीतिक रूपमा पनि यदि आफ्नै मान्छे पनि हाम्रो अगाडि उभिन्छ भने त्यसलाई पनि सिद्ध्याएर अगाडि जाने गरी हामी स्पष्ट भएर अगाडि जान सक्यौँ भने त्यस पछाडि हाम्रो सङ्घर्षको एउटा जुन प्रक्रिया सुरु हुन्छ त्यसले चाहिँ एउटा राजनीतिक दिशा पक्रिसकेपछि अरू विषयहरू पनि प्रगतिशील विषयहरू हाम्रा विषयहरूमा समावेश हुँदै आउँछन् र यो समग्र राजनीतिक निराशाको विषय नै हाम्रो विषयमा समाहित हुन्छ। जस्तै तपाईँले आज जस्तै बङ्गलादेशको आन्दोलनमा हेर्नु भने केही विद्यार्थीहरूको सचेत प्रयत्नबाट त्यहाँ एक खालको नयाँ सत्ता समीकरण स्थापना हुने खालको जुन अवस्था सिर्जना भयो, त्यो नैतिक बल आज पनि राजनीतिक रूपमा जुन स्थानमा छ, आजको तपाईँको दुई तिहाईको सरकारै राजनीतिक रूपमा जति कमजोर यो देशमा छ त्यो सबै हिसाबमा अबको राजनीतिक पार्टीहरूले त्यो गर्न नसक्ने अवस्था भइसकेपछि हिजो हाम्रो नेपालको इतिहासमा पनि विद्यार्थी आन्दोलनले नै निर्णायक पहल कदमी, किनभने सबैभन्दा नैतिक सङ्गठन र संरचना त्यही भएको हुँदाखेरि त्यसले नै पहल कदमी गर्न सक्ने हुँदाखेरि यो सडक बाघ बन्ने प्रक्रिया भनेको चाहिँ हामीले राजनीतिक बाटो समात्ने, वर्गीय आफ्नो चाहिँ नि पक्षधरतालाई स्पष्ट गर्ने र आफ्ना राजनीतिक कार्यक्रमहरू त्यसरी नै निर्धारण गर्दै अगाडि जाने बाटो नै सडकको बाघ हुने बाटो हो भन्ने कुरा राख्दै म फेरि पनि अब बेनोज अधिकारीलाई स्मरण गर्दै उहाँहरूले रोजेको बाटो नै त्यो, किनभने हिजो 62-63 को अवस्थामा अथवा त्योभन्दा अगाडि जुन अखिल क्रान्तिकारी सडक बाघको रूपमा थियो त्यसमा जुन त्यो त्याग र जुन त्यो स्पष्टता, जुन चाहिँ समाज निर्माणको एउटा चेत थियो, त्यो चेतले नै उहाँहरूलाई बाघको रूपमा स्थापित गरेको थियो। हामीले त्यो चेत आफूमा फेरि विकास गर्ने र सङ्गठनिक हिसाबमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थहरू प्राप्तिको निमित्त भन्दा पनि यो समग्र समाजको निमित्त र चाहिँ एउटा वर्गीय समुदायको निमित्त चाहिँ आफ्नो जीवनलाई चाहिँ त्यतातिर समर्पित गर्ने प्रण गऱ्यौँ भने हामी आज जसरी कुहिरोको काग जस्तो जस्तो देखिराखेका छौँ, यहाँबाट चाहिँ सडक बाघ हुने बाटोतिर अगाडि बढ्छौँ होला भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त अभिवादन।